मेरो झ्याउ छ क्या स्टार्ट गर्नु।
किन? फेरि
जो पाइदियो सक्दै सक्दैन। मैले ट्रेनिङ लिइसक्नु पऱ्यो, हिजो स्टार्ट गर्नुभएको थियो। उता पनि उसले पहिला सुरुमा चाहिँ उसले मात्रै गर्थ्यो, अनिसले मात्रै गर्थ्यो।
तपाईँलाई आउँदैन?
अनि पछि सुशीलले मात्रै गर्थ्यो, अनि यता फेरि रिजनले मात्रै गरिरहेको थियो। अहिले केटाहरूले हानिदिरह। ल सुरु गरिदियो, सुरु गर्दा भयो। ल अहिले त फेरि हामी पङ्क्चुअल छौँ नि त। क्यामेरा दिन ट्याक्क। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई यो ऱ्यापिड फायर सेसनमा। ल तपाईँ घडीमा 5 बजे होइन त? आजकल फेरि हामी पङ्क्चुअल भइरहेछौँ क्या, हेर्नुहोस् न ट्याक्क 5 बजी स्टार्ट भइहाल्छ। कहिलेसम्म हुन्छ चाहिँ फेरि म भन्न सक्दिनँ। ल यो ऱ्यापिड फायर सेसनमा यहाँहरूलाई हार्दिक स्वागत छ। जहिले पनि हामी 5 बजे शनिबार छोडेर अरू दिन 5 बजे एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेज र एम्बिसन गुरु एपबाट प्रत्यक्ष प्रसारणमा आउँछौँ। आज पनि हामी उपस्थित भइसकेका छौँ। तपाईँहरू पनि ट्याक्कसँगले आउने, सेसनलाई ट्याक्क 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 सेयर गर्ने है त। ल ठिक छ। आज अनि रेकर्ड हानिदिउँ नि त हामीले त। फर्स्ट यो सेकेन्ड टाइम हो क्या अरे हामी टाइममा आएको। नेपाली भएर पनि टाइममा आउँछौँ। ल अब निमाविको लाइसेन्सको रिजल्ट आइसकेको छ। को को पास हुनुभयो हात उठाउनुहोस् त एकपल्ट। ट्याक्कसँगले पास हुने साथीहरूले हात उठाउनुहोस् त, को को पास हुनुभएछ। मी कमेन्ट गर्नुहोस्, मैले थाहा पाउँछु। दुईजना तिनजना मी गर्नुहोस् त नि, मैले थाहा पाउने रहेछु। ल सन्चा हो तपाईँको नाम, ल बधाई छ। रमेश सर बधाई छ, दिपेन्द्र सर बधाई छ। ओके तिनजना। अरू अस्पिन सरलाई, सर होला होइन, उहाँलाई पनि बधाई छ। हो हजुर। ल लाइसेन्समा नाम निकालेर नोमा सर म्यामलाई पनि बधाई छ। ल अरू नमस्कार हजुर। अञ्जली उहाँलाई पनि बधाई छ। खेम बधाई छ। अब यहाँहरू सरोज चौधरी यहाँलाई पनि बधाई छ। ल मन्जु हो, मन्जुजीलाई पनि बधाई छ। देवराजजीलाई पनि बधाई छ। यहाँहरू अब शिक्षक बन्नको लागि योग्य हुनुभयो। अब शिक्षक सेवाको तयारी त गर्ने होला होइन, बाटो त देखाइदिनु पर्यो। ल आरतीजीलाई पनि बधाई छ। अब बाटो त देखाइदिनु पर्यो। यहाँनिर छ क्या मेरो हजुर, यो होइन, यो पनि होइन, यहाँ छ तपाईँहरूलाई भनेर ट्याक्कसँग। यहाँ हेर्नुहोस् त, भर्ना हुने होला नि त अब त। यी शिक्षक सेवा आयोग माध्यमिक र आधारभूत तहको अनलाइन भौतिक दुईटै कक्षाहरू व्यवस्था छ। तपाईँहरूलाई थाहा छ कि छैन? यादव अमन सर यहाँलाई पनि बधाई छ। तपाईँहरूलाई थाहा छ कि छैन, अहिले एम्बिसन गुरुको भौतिक कक्षामा कक्षा लिने साथीहरूलाई अनलाइन लाइभ क्लासको पनि व्यवस्था छ। प्रावि खुल्ने सम्भावना अझै न्यून छ है। सुमनजी यहाँलाई पनि बधाई छ है त। ल जो जतिले नाम निकाल्नु भएको छ सबैजनालाई, त्यही त अब योग्य हुनुभयो, अब खेल खेल्नु पर्यो नि त। जो जतिले नाम निकाल्नु भयो सबैजनालाई सफलताको शुभकामना। अब तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर ट्याक्कसँगले शिक्षक सेवा आयोगको कक्षा जोइन गर्नु पर्यो है। अब तपाईँहरूलाई क्युआरको पनि व्यवस्था गरिदिएको छु मेरो हजुर, के दुःख दिनु भनेर होइन। ल ए हजुर, असैको यहाँ तपाईँको लागि त नि स्पेसल क्लास छ त यहाँ भोलि तरिका। कहाँ हुनुहुन्छ तपाईँ भन्नुहोस् त? प्रहरी निरीक्षक सहायक निरीक्षकको लागि भोलि निशुल्क स्वास्थ्य परीक्षण र बेरिङ टेस्ट हुँदैछ, बुझ्नुभयो नि। अब तपाईँले यदि बेरिङ टेस्ट गर्नु भएको छैन भनेदेखि भोलि आएर यहाँ पुस 5 गते शनिबार बिहान 8 बजे आएर टेस्ट गराउनु होला। निशुल्क छ, शुल्क लाग्दैन है, यो तपाईँको लागि हो मेरो हजुर। ल अब असै इन्सपेक्टरको कक्षाहरू पनि चलिरहेको छ, ब्याङ्किङको कक्षाहरू पनि चलिरहेको छ, यहाँहरूले कक्षामा जोइन गर्न सक्नुहुनेछ। हुन्छ, सुरु गर्छु।
भोलि 10 बजे छ, 10 बजे होला, 10 बजे नै हो, रिटर्नको थर्ड पेपर हुन्छ भोलि है। ल, प्राविको फर्म खुल्ने सम्भावना अलिक कम छ। हस्, म फेरि एकछिनमा देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ है त। ल है त, ट्याक्कसँगले एकछिन है। हेलो सर, सुन्न, यो हिँडो क्या, उयो हिँडो क्या, होइन होइन, ए ट्याक्क मिलाइदिनु त।
कसरी यस्तो भयो? यो क्लाउडमा यस्तो भएछ। स्क्यान गर त। तिम्रोबाट हुन्छ कि हुँदैन फेरि? यहाँ उमङ्ग सरको मात्र हुन्छ कि?
हुन्छ कि?
खोइ,
हुन्छ, जसको पनि हुन्छ हुन चाहिँ।
उता चाहिँ हुन्छ होला, उता चाहिँ यो हाम्रो ल्यापटपमा चाहिँ होइन, फोनको मात्र हुन्थ्यो कि। कसरी भयो सर यो?
यो सेसन आउट भइबस्छ बेला बेलामा।
यो हो।
त्यसलाई एकपल्ट रिफ्रेस गरिदिनु न।
भइसक्यो सर।
रिफ्रेस भइसक्यो। ल साथीहरू, फेसबुकको पनि यति लामो म्यासेज लेख्नु भएको छ, के लेख्नु भएको, केही न केही त लेख्दै हुनुहुन्छ। सुरु गरौँ होइन त? ल भन्नुहोस् त, को को तयार हुनुहुन्छ ट्याक्कसँगले एन्सर दिनको लागि? छ हजुर। ल सुमित्राजी, फर्स्ट क्वेसन दिइहाल्नुहोस् त एन्सर। गण्डक सम्झौता देहायका मध्ये कुन कुन मुलुकबीच भएको हो? ल कमेन्ट गर्नुहोस्। फर्स्टमै कडा क्वेसन आयो नि त। ल तयार हुने साथीहरूले ट्याक्क एन्सर लगाउनुहोस् त। नेपाल र भारत, नेपाल र चीन, नेपाल र बेलायत, नेपाल र फ्रान्स। ल कमेन्ट गर्नुहोस्। इक्जाम के को हजुर? के को भन्न थाहा पाए अझै सजिलो हुन्थ्यो होला नि त, होइन? के के हो कुरो? ल समय सकिसकेको छ, यहाँहरूले यसको सही एन्सर पक्कै पनि दिइसक्नुभयो होइन त? ल हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ? अप्सन नम्बर ए भनेर लगाउने साथीहरूको मिलिसकेको छ। अब यो गण्डक सम्झौता कहिले भयो भन्नुहोस् त? विक्रम सम्वत 2016 साल मङ्सिर 19 गते भएको होइन, मङ्सिर 19 गते। यति बेला धाराहरू, यो गण्डक सम्झौताको धाराहरू कतिवटा छन् त? धारा म गलत छुइनँ भने 13वटा धाराहरू रहेका छन् होइन। यति बेला प्रधानमन्त्री को हुन्छन् त भन्दाखेरि प्रधानमन्त्री बीपी कोइराला हुन्छन् है, बीपी कोइराला होइन हो। कस्तो ठ्याक्कै नेपालको तर्फबाट कसले हस्ताक्षर गर्छ त भन्दाखेरि सुवर्ण शमशेरले, सुवर्ण शमशेरले हस्ताक्षर गर्छन्। ल पहिलो प्रश्नको सही एन्सर मिलाउने साथीहरूलाई शुभकामना व्यक्त गर्दै अब यसको म ट्याक्क रिपोर्ट देखाइहाल्छु। 85% मिलाउनु भएको छ। उषा सरोज युआर जेटएन नोमा हुनुहुन्छ, मिलन, त्यसै गरी यहाँनिर टप 15 का महानुभाव सबैजनालाई शुभकामना। जतिजनाले अप्सन ए लगाउनु भएको छ सबैको मिल्यो है। ल क्वेसन नम्बर 2, मृत सागरबाट उत्पत्ति हुने नदीको नाम के हो? यान्जे, जोर्डन, रियो हाम्जा, राइन। ल समय सकिसकेको छ। मेरो पर्दामा आएन, तपाईँको पर्दा चाहिँ कहाँ छ? ल यो सबैको लागि हुन्छ, यो नासु, खरिदार, अफिसर होइन, वन रक्षकदेखि लिएर सबैलाई हुन्छ। यो जिके हो नि त। तपाईँको सिलेबसमा जिके छ भने यो तपाईँले सबैले हेर्न मिल्यो। ल हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ? जोर्डन रहेको छ। साथीहरू तपाईँलाई थाहा छ कि छैन, यो जोर्डन भनेको विश्वको माछा नपाउने एकमात्र नदी हो। विश्वको माछा नपाउने है, कुरो बुझ्नुभयो नि। अब यो मृत सागर भनेको नुनिलो पानीको सागर। अब यो एसियाको विश्वको होचो स्थान पनि के हो त? यही हो। विश्वको पनि यही हो, एसियाको पनि यही हो है, एसिया। ल यहाँबाट निस्किएको नदीको नाम चाहिँ के हो त साथीहरू भन्दाखेरि जोर्डन हो है त। हो, सबैको लागि यो पूजाजी। ल क्वेसन नम्बर 2 को एन्सर मिलाउने साथीहरू हुनुहुन्छ 67%। सरोज, उषा, अस्मिता, नितु, मिलन, अलिस्पा हुनुहुन्छ, गणेश, निर्मल, यहाँ टप 15 सबैजनालाई शुभकामना। लाइभलाई सेयर गर्नुभयो, सेयर गर्नु भएको छैन भने एक एक सेयर गर्नु होला। टिएससीलाई पनि हुन्छ, किन नहुने र, टिएससीमा जिके हुन्छ त हजुर। ल नुनिलो पानीमा छाया देखिँदैन नि त हजुर, होइन? क्वेसन नम्बर 2 को सही एन्सर मिलाइसक्नुभयो। अब एकपल्ट ट्याक्कसँगले लाइभलाई सेयर गर्नु होला, सबैजनाले सेयर गर्ने हो र हजुर। अब यो जिकेमा के सोध्छ भन्ने कुरा थाहा हुन्न क्या तपाईँको। अब मैले बार बार भनिरहेको हुन्छु, मैले यहाँनिर भनेको क्वेसन ठ्याक्कै इक्जाममा आउँछ त? आउँदैन नि त। यो भनेको चाहिँ अभ्यास हो। जति तपाईँहरूले अभ्यास गर्नुहुन्छ त्यति धेरै तपाईँहरूको के हुने हो त भन्दाखेरि रिकल भइबस्ने हो नि त। आज तपाईँले यहाँनिर एउटा प्रश्न देख्नुहुन्छ, जस्तै मृत सागर। अब तपाईँको मृत सागर भन्नु बित्तिकै के के कुरा दिमागमा चल्छ त? त्यो भनेको रिकल हो नि त, होइन? त्यति मात्रै हो, अरू यहाँबाट केही हुन्न। यो आएर चाहिँ इक्जाममा लेखेर तपाईँ फर्स्ट हुने पनि होइन, नाम निस्किने पनि होइन, होइन? तर रेगुलर अभ्यास गर्नुभयो, रेगुलर तपाईँ चाहिँ सहभागी हुनुभयो हो, रेगुलर तपाईँले चाहिँ पढेको कुराहरूलाई रिकल गर्नुभयो भनेदेखि लामो समयसम्म तपाईँको दिमागमा, तपाईँको मस्तिष्कमा रहन्छ भन्ने कुरो मात्रै हो है। ल नमस्कार। विक्रम सम्वत 2081 को मदन पुरस्कारका लागि छनौट भएका कृतिहरूमध्ये कुन पुस्तक सूचीमा थिएन? छालबाटो, मुकाम रणमैदान, हिउँको गीत, पञ्चतत्त्वको पालाम। ल मेरो हजुर ट्याक्क एन्सर दिनुहोस् त। ल समय सकिसकेको छ है। हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ त भन्दा मुकाम रणमैदान रहेको छ, मोहन मैनालीको किताब। यो किताबले के गरिसकेको हो त भन्दा मदन पुरस्कार पाइसकेको हैन। मोहन मैनाली 2080 को मदन पुरस्कार प्राप्त गरिसकेको हो हैन। 2081 को मदन पुरस्कार चाहिँ कसले प्राप्त गरेको हो त भन्दाखेरि उर्माल कृतिले प्राप्त गरेको। उर्माल कृतिका लेखक को हुन् त भन्दाखेरि काबिमो छेदन हो। काबिमो छेदनले प्राप्त गरेको। तर पुस्तक प्रकाशन, पुस्तक यो पुरस्कार दिनुभन्दा अगाडि चाहिँ विभिन्न कृतिको लिस्ट सार्वजनिक गरिएका थिए। त्यसमा छालभोट थियो, हिउँको गीत थियो होइन, पञ्चतत्त्वको पालम थियो। यो मध्ये यो छालभोटले चाहिँ के कुन जगदम्बा श्री पुरस्कार प्राप्त गरेको छ? जगदम्बा श्री पुरस्कार प्राप्त गरेको छ छालभोटले। यसको लेखक को हुन् त भन्दा रमेश, रमेश के हो? छ्यास कमेन्ट गर्नुहोस् त। रमेशको सरनेम छ्यास कमेन्ट हान्नु त हजुर। खोइ।
पाठक होइन, रमेश परियार पनि होइन, रिमाल पनि होइन। ल म अगाडि बढेँ। अर्को क्वेसन, क्वेसन नम्बर 3बाट अब म 4 तर्फ अगाडि जान्छु। क्वेसन नम्बर 3 को सही एन्सर मिलाउनु भएको छ 44%ले हिरा हुनुहुन्छ, त्यस्तै गरी भूपेन्द्र, आरती हुनुहुन्छ, सनु हुनुहुन्छ, प्रियङ्का हुनुहुन्छ। टप 15 सबैजनालाई शुभकामना। हो भूषालजी हो, रमेश भूषाल। ल क्वेसन नम्बर 4 रमेश भूषालजी हो। विज्ञान क्षेत्रसँग सम्बन्धित सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? फोटोमिटर, पाराहेलियोमिटर, हेलियोस्कोप, स्काइल्याब। ल छ्यास कमेन्ट गर्नुहोस् त। ल हेर्नुहोस् त, यसको सही एन्सर यहाँहरूले मिलाइसक्नुभयो है। ल मेरो हजुर जति पनि क्लाससँग रिलेटेड कुराहरू छ नि, तपाईँलाई टेक्निकल इस्यु होला, एप चलेको छैन होला होइन, पैसा तिरेर पैसा हराइरहेको छ होला, क्लास स्टार्ट भएको छैन, सबैको लागि तपाईँले उयो नम्बरमा फोन गर्ने र मेरो क्लास चलेन, मेरो एपमा यस्तो समस्या आयो भनेर भन्ने है। अब फोनहरू अलिकति व्यस्त हुनसक्छ, तर तपाईँले एक दुई पटक ट्राई गर्नुभयो अथवा म्यासेज छोड्नुभयो भने यताबाट कल ब्याक हुन्छ। तपाईँको अब के भएको हो त्यो इस्यु चाहिँ यहाँनिर राख्ने। फोटोमिटर भनेको के हो त भन्दाखेरि सूर्यको प्रकाशको तीव्रता नाप्ने यन्त्र हो। सूर्यको प्रकाशको तीव्रता नाप्ने यन्त्र। हेलिस्कोप भनेको के हो त भन्दाखेरि सूर्यलाई हेर्ने यन्त्र हो। स्काइल्याब भनेको के हो त भन्दाखेरि स्काइल्याब भनेको मानवयुक्त यान। ल क्वेसन नम्बर 4 को पनि यहाँहरूले एन्सर मिलाइसक्नुभयो होइन त। अप्सन नम्बर सी लगाउनु भएको, सरी बी लगाउनु भएको थियो भने तपाईँको एन्सर राइट भइसकेको छ। 57%ले यसको सही एन्सर मिलाउनु भएको छ। माया, प्रकाश, उषा, कौसा, त्यस्तै गरी सुस्मिता हुनुहुन्छ र टप 15 सबैजनालाई शुभकामना। यो जीके क्लास हो हजुर। ल अब म क्वेसन नम्बर 5 तर्फ अगाडि बढेँ। लेप्चा जातिको मूल थलो कहाँ हो? इलाम, गोर्खा, म्याग्दी, मुस्ताङको थाक खोला। ल कमेन्ट गर्नुहोस् त। अरूको हेरेर ट्याक्क हान्नुहोस् न अनि मिल्छ, आफैले गर्न खोज्यो भने मिल्दैन। तपाईँको नाम आउँदैन हजुर, एपबाट कमेन्ट गरेर चाहिँ नाम आउँदैन। हजुरले फेसबुक पेजबाट एम्बिसन गुरु लोकसेवा तयारीबाट गर्नुभयो भने नाम आइहाल्छ नि, के छ र जिन्दगीमा मरिलानु है। ल एबिसिडी कमेन्ट गर्ने है त। यसको सही एन्सर के हो त? इलाम। अप्सन नम्बर ए लगाउनु भएको थियो भनेदेखि तपाईँको एन्सर मिल्यो होइन। ल अप्सन नम्बर ए लगाउनु भएको थियो भने मिल्यो। अब यहाँ हेर्नुहोस् त, तपाईँ सिआर होइन, सिआर भन्ने जाति सुन्नुभयो? सिआर, यो सिआर जातिहरू कहाँ बस्छन्? गोर्खा। यिनीहरूको मूल थलो चाहिँ हो। अब बस्न त जता पनि बस्ला होइन। म्याग्दीमा चाहिँ छन्त्याल, छन्त्याल जातिहरू कहाँ छन्? यिनीहरूको मूल थलो भन्दाखेरि एउटा फिल्म छ नि दयाङ राईको, छन्त्याल दाजु भन्ने होइन, यहीँ म्याग्दी। त्यस्तै गरी मुस्ताङको थाक खोलामा चाहिँ के त भन्दाखेरि थकाली होइन, थकाली जातिहरूको मूल थलो चाहिँ कहाँ हो त भन्दा मुस्ताङको थाक खोला। ल 62%ले मिलाउनु भएको छ। उषा, सबिन, अलिस्पा, मनुमती हुनुहुन्छ, हिरा हुनुहुन्छ, त्यसै गरी टप 15 मा हुनुभएका सबैजनालाई शुभकामना। थकालीको थाक होइन त। ल क्वेसन नम्बर 5 है, 5 को पनि एन्सर दिइसक्नु भएको छ। अब हामी क्वेसन नम्बर 6 तिर जान्छौँ, ठिक छ। 6 मा जानुभन्दा अगाडि तपाईँहरूलाई सानो इन्फर्मेसन। ल यहाँ हेर्नुहोस् त, एम्बिसन गुरुमा अहिले व्यापक ब्याक टु ब्याक क्लासेसहरू भइरहेको छ। इफ तपाईँहरूले लिनु भएको छैन, क्लास लिन छुटिरहनु भएको छ, अब नाम निस्क्यो, लाइसेन्समा नाम निस्क्यो, अब के गरौँ के गरौँ के गरौँ भएको छ भनेदेखि यहाँ क्युआर छ, स्क्रिनसट गर्ने, पैसा हालिदिइहाल्ने, अनि पढ्न मन लाग्छ नि त होइन। अनि ट्याक्कसँगले इन्टरभ्यू दिँदाखेरि चाहिँ के भन्ने भन्दाखेरि ओहो मैले त जम्मा जम्मी 3 महिना 4 महिना पढेको थिएँ, ठ्याक्क नाम निस्किहाल्यो भन्ने क्या। ल अब यहाँनिर बेरिङ टेस्टको मैले भनि नै हालेँ, स्वास्थ्य परीक्षण हुँदैछ असह इन्सपेक्टरको साथीहरूको, तपाईँहरूले आएर टेस्ट गराउन सक्नुहुन्छ विथआउट एनी कस्ट। त्यस्तै गरी असह इन्सपेक्टरको रेगुलर क्लासेसहरू चलिरहेको छ, ब्याङ्किङको रेगुलर क्लासेसहरू चलिरहेको छ होइन। त्यस्तै गरी प्रासको रेगुलर क्लासेसहरू चलिरहेको छ, बढुवाको पनि क्लासेसहरू चलिरहेको छ। अरू के को चलिरहेको छ, नायब सुब्बा खरिदारको ग्रान्ड ओरिएन्टेसन क्लास आइतबार र बुधबार बिहान 6:30 बजे फिजिकलमा हुन्छ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने आएर पढ्न सक्नुहुन्छ। ल हो हजुर, अब फेरि हामी हाम्रो सेसनतर्फ अगाडि बढौँ। हेर्नुहोस् त, क्वेसन नम्बर 6 को सही एन्सर कमेन्ट गर्नुहोस्। ल, संयुक्त राष्ट्र सङ्घीय शैक्षिक विज्ञान र सांस्कृतिक सङ्गठन युनेस्को को प्रधान कार्यालय कहाँ रहेको छ? Washington DC, Geneva, Paris, Rome. ल कमेन्ट गर्नुहोस् त, फटाफट फटाफट कमेन्ट गर्नुहोस्। लाइभलाई मजाले सेयर गर्नुहोस् है। सेयर गर्नु भएको छ कि छैन? ल सेयर गर्नु भएको छैन अनि मेरो हजुर एक एक सेयर यहाँहरूको तर्फबाट जाओस्। फेरि सेयर भनेर गजलको सेयर दिन थाल्नु होला। ल दिपाजी, तपाईँलाई बेस्ट आइडिया ट्याक्कसँगले एम्बिसन गुरुको लोकसेवा फिजिकल क्लास होइन, एम्बिसन गुरु लोकसेवा तयारीमा जाने, त्यहाँबाट कमेन्ट गर्ने, अनि तपाईँको नाम एकचोटि होइन 15 चोटि आउँछ। ल यसको सही एन्सर के रहेको छ त? पेरिस रहेको छ होइन। पेरिसमा यसको के रहेको छ? प्रधान कार्यालय रहेको छ। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक विज्ञान तथा विज्ञान र सांस्कृतिक सङ्गठन युनेस्को स्थापना चाहिँ कहिले भएको त साथीहरू? स्थापना 1946 नोभेम्बर 16 मा यसको के भएको त? स्थापना भएको। नेपालले यसको सदस्यता कहिले लिएको हो त? नेपालले सदस्यता कहिले लियो? 1953 मे 1 मा चाहिँ यसको नेपालले सदस्यता लिएको हो। विश्व सम्पदामा सूचीकृत नेपालका सम्पदाहरू कतिवटा छन् त भन्दाखेरि सम्पदाहरू 10वटा सम्पदाहरू रहेका छन्, जसमा पर्यटकीय 4वटा, धार्मिक 4वटा र प्राकृतिक चाहिँ कतिवटा छ त? प्राकृतिक 2वटा गरेर जम्मा 10वटा छ। ल म अगाडि बढेँ है त। यसको सही एन्सर 50% मिलाउनु भएको छ। उषा, अलिस्पा, सुस्मिता, दिलकुमार, त्यस्तै गरी आर्या हुनुहुन्छ र टप 15 सबैजनालाई शुभकामना। विनोदजी आउँछ हो? ल त्यसो भए अर्को क्वेसन राख्छु है त। अर्को क्वेसनमा चाहिँ आउला तपाईँको नाम। क्वेसन नम्बर 7, उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो? ध्रुव तारा, पल्सार, साइरस, सूर्य। ल फटाफट एन्सर कमेन्ट गर्नुहोस्।
त्यस्तो होइन, फेसबुकमा अलिकति 2-4 मिनट स्लो हुन्छ, त्यही भएर हो। चेपाइदिए भन्ने केस गरिदिउँ। ल, यसको सही एन्सर के रहेको छ त? अप्सन नम्बर ए रहेको छ। अप्सन नम्बर ए भनेर अ नलेख्नु ल, अ लेख्नुभयो भने तपाईँको फेरि यहाँ कमेन्ट आउँदैन। ए लेख्नु, यसले बुझ्दैन, एबिसिडी चारवटा भाषा मात्रै बुझ्छ। ध्रुव तारा है, उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने। पल्सार भनेको चाहिँ मिलिक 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 गर्ने होइन, चम्किरहने, सबैतिर चम्किरहने, छिटो छिटो तरङ्ग दिने है, छिटो छिटो तरङ्ग दिने। साइरस भनेको चाहिँ के हो त भन्दाखेरि सौर्यमण्डल बाहिरको, सौर्य मण्डल बाहिरको चम्किलो तारा, चम्किलो तारा। अब सूर्य भनेको चाहिँ के हो त भन्दाखेरि के भएर ह्याङ भयो तपाईँको दिमाग फेरि एकपल्ट रिफ्रेस गर्नुहोस्। सूर्य भनेको चाहिँ सौर्यमण्डलको चम्किलो तारा है, चम्किलो तारा। अब यो सूर्यबाट के हुन्छ त भन्दा पृथ्वीमा ताप प्रकाश आइपुग्छ होइन। त्यो आइपुग्न कति मिनट लाग्छ त भन्दाखेरि 8 मिनट 20 सेकेन्ड लाग्छ, सेकेन्ड। ल म अगाडि बढेँ। 7को सही एन्सर मिलाउने साथीहरूलाई पनि बधाई छ। कतिजनाले मिलाउनु भएछ? 65%ले मिलाउनु भएको छ। उषा हुनुहुन्छ, श्याम, निर्मल, हिरा, प्रतीक्षा हुनुहुन्छ र टप 15, मैले सबैको नाम चाहिँ पढिनँ, टप 15मा हुनुभएका सबैजनालाई धेरै धेरै शुभकामना। अर्को क्वेसन राखौँ है, क्वेसन नम्बर 8 मिलिरहेछ नि? अमितजी तपाईँको म्यासेज आइरहेको छ, मैले देखिरहेको छु। एबिसिडीमा एन्सर लेख्नुहोस् न, एबिसिडीमा लेख्नुहोस् अनि बल्ल आउँछ है त। ल क्वेसन नम्बर 8, गौसुकी मुद्रा कसले चलाएका थिए? ल शिवको त अनि अगाडिको सी नै हराएछ नि त। शिवदेव प्रथम, शिवदेव तृतीय, नरेन्द्र देव, जयप्रकाश मल्ल। ल कमेन्ट गर्नुहोस् त। ल सबैले एकपल्ट ट्याक्कसँगले लाइभलाई सेयर गर्ने है। कुरो बुझ्नुभयो नि? तपाईँको नाम आउँछ जीवनजी, किन नआउने हो र? सबैले सेयर गर्नुहोस् त फेसबुकमा भएका मेरा महानुभावहरूले। तपाईँले सेयर गर्नु भएन भने त अनि फेरि म सेलाइहाल्छु नि होइन? ल सेयर गर्नुहोस्। हेर्नुहोस् त यहाँनिर शिवदेव तृतीयले कुन मुद्राको प्रचलनमा ल्याएका रहेछन् त भन्दाखेरि यहाँनिर गौसुकी ल्याएका रहेछन्। यो अगाडिको सी हो ल, शिवदेव प्रथम, तृतीयले चाहिँ गौसुकी ल्याए, प्रथमले चाहिँ के ल्याए त भन्दा सुकी मात्रै ल्याए। यी कुरो बुझ्नुभयो नि? सुकी मात्रै चाहिँ कसले ल्याएको रहेछ त भन्दाखेरि शिवदेव प्रथमले ल्याएको रहेछ। पण र पुराण, पण र पुराण कसले ल्याएका हुन् त भन्दाखेरि नरेन्द्र देवले ल्याएका हुन्। जयप्रकाश मल्लले कुन मुद्रा ल्याएको हो त भन्दाखेरि जावा भन्ने मुद्रा ल्याएको हो। विश्वको सबैभन्दा सानो मुद्रा। यो Guinness Book of the World रेकर्डमा पनि यो छ भन्ने मैले सुनेको। ल 8मा 7 मिल्यो, यो त राम्रो हो त। क्वेसन नम्बर 8 को सही एन्सर मिलाउने साथीहरू 61% हुनुहुन्छ। दिलकुमारले मिलाउनु भएको छ, निर्मल हुनुहुन्छ, तामाङ माया, त्यस्तै गरी बसन्त हुनुहुन्छ, सुनिता छेत्री हुनुहुन्छ, सुजु हुनुहुन्छ र टप 15मा हुनुभएका सबैजना साथीहरूलाई शुभकामना। अर्को क्वेसन राखेँ है त, क्वेसन नम्बर अब 9 राख्छु म, हुन्छ? ल हुँदैन भने राखिहाल्छु के। उदितजी आउँछ। पिसिकल्चर कुन खेतीसँग सम्बन्धित छ? मौरी पालन, माछा पालन, रेशम खेती, गाई पालन। ल हेर्नुहोस् त कस्तो राम्रो क्वेसन आयो।
ल फटाफट कमेन्ट गर्नुहोस्। ल समय सकिसकेको छ है। यसको सही एन्सर के हो त? माछा पालन। हेर्नुहोस् त, पिसिकल्चर केसँग रिलेटेड रहेछ भन्दाखेरि माछा पालनसँग रिलेटेड रहेछ पिसी। अब यहाँनिर एसी मात्रै भने भए के हुन्थ्यो? सरी एपी, एपी कल्चर भने भए के हुन्थ्यो त भन्दाखेरि कल्चर मौरी पालन हुन्थ्यो हैन। तपाईहरुलाई एउटा क्वेसन ल, मौरीले गर्ने नृत्यलाई के भनिन्छ? कमेन्ट गर्नुहोस् त। ल सबराजले मिलाउनु भयो, विकासले मिलाउनु भयो, वसुन्धरा, आरती, अरू दिलमायाले मिलाउनु भयो। फेसबुकका साथीहरूले किन नमिलाउनु भयो? वन्दनाले मिलाउनु भयो, लभलीले मिलाउनु भयो, रबिनले मिलाउनु भयो है। वागल डान्स भनिन्छ है। ल के भनिन्छ? वागल डान्स। अब मौरीले नाचेको देख्यो भने ट्याक्कसँगले सम्झिहाल्ने। ल क्वेसन नम्बर 9 को सही एन्सर 38% मिलाउनु भएको छ। उस ल के हो, 3जना मात्रै आएछ त, दिल कुमार, मनुमती, 3जनाको मात्रै किन यस्तो? जम्मा 3जनाले मात्रै सही एन्सर दिनुभयो हो। सेरिकल्चर भनेको चाहिँ रेशम खेती। ल के भन्नुहुन्छ? ए शुभराज भन्नुपर्ने। हस् हजुर, यहाँको जय होस्। ए उदितजी, तपाईँको नाम यहाँबाट आउँदैन क्या, तपाईँले यहाँ हान्नु न, म यहाँनिर जाने AMBITIONGURU-LOKSEWATARYARI यति लेख्ने फेसबुकमा। अनि त्यसपछि यहाँनिर पिपुल भनेर आएको हुन्छ है, यो पिपुललाई नछुने, कहाँ जाने तपाईँ? पेजमा जाने। बल्ल तपाईँले के गर्नुहुन्छ त, एम्बिसन गुरुको लोगो भएको एम्बिसन गुरु भेट्नुहुन्छ। ल नरेन्द्रजी, ल ब्रेक डान्स गर्दै गरौँ। क्वेसन नम्बर 10, फेब्रुअरी क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? गौरवमय क्रान्ति, रुसी क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति, औद्योगिक क्रान्ति। ल फटाफट फटाफट कमेन्ट गर्ने है, कमेन्ट गरेर सक्यो। कोही बाँकी हुनुहुन्छ? बाँकी हुनुहुन्छ भने गरिहाल्ने। ल यसको सही एन्सर के रहेको छ त भन्दाखेरि रुसी क्रान्ति रहेको छ। यो रुसी क्रान्तिलाई के पनि अर्को पनि के नामले चिनिन्छ त भन्दाखेरि अक्टोबर क्रान्ति भनेर पनि चिनिन्छ, अक्टोबर क्रान्ति पनि भनिन्छ है। यो फेब्रुअरीबाट क्रान्ति सुरु भएर अक्टोबरमा गएर सकिएको भएर यसलाई अक्टोबर भने होइन। पहिला के आउँछ हो, फेब्रुअरीबाट सुरु भएर अक्टोबरमा गएर सकिएको। त्यस्तै गरी गौरवमय क्रान्ति भनेको रक्तहीन, रक्तहीन, यहाँ रगतको कुनै पनि थोपा पनि बगेन होइन। फ्रान्सेली राज्य क्रान्ति भनेको के हो त भन्दाखेरि बौद्धिक क्रान्ति भनेर चिनिन्छ। किन बौद्धिक भनिन्छ? यहाँनिर चाहिँ रुसो, मोन्टेस्को जस्ता व्यक्तिहरूले चाहिँ विभिन्न पुस्तकहरू मार्फत, विभिन्न लेखहरू मार्फत चाहिँ मानिसमा सचेतना ल्याएको थियो। औद्योगिक क्रान्ति भनेको के हो त? यान्त्रिक क्रान्ति, यान्त्रिक, ल यन्त्रहरूको चाहिँ कल कारखानाहरूको चाहिँ उद्योगहरूको स्थापना भएर।
के भएको थियो? सुरुवात भएको। ल म अगाडि बढेँ। क्वेसन नम्बर 10 को एन्सर मिलाउने महानुभावहरू 51% हुनुहुन्छ। उषा, सरोज, राम, निर्मल, गणेश र टप 15 का सबैजना साथीहरूलाई शुभकामना। एमएस नै हुँदैन, के हो एमएस भने बुझाउनुहोस् त। नोवाजीले फेरि कमेडी च्याम्पियनको सिजन कति 4-5 को अडिसन चलिरहेछ, दिइहालौँ, सेलेक्सन भइहाल्छ कि, एक भोट मेरो तर्फबाट नै आउँछ फेरि। ल क्वेसन नम्बर अब हामी 11 तर्फ अगाडि बढ्छौँ है त। के छन् साथीहरू, मिलिरहेछ भन्नुहोस् त, नमिलेका साथीहरूले भन्नुहोस् त। हुन्छ हजुर, हस्, अब हामी नेक्स्टमा गइहाल्छौँ। यो सेसन प्रत्येक दिन 5 बजे आउँछ। भर्खरै कोही आउनुभएको छ नि, यहाँलाई हार्दिक स्वागत छ। म तपाईँहरूकै सहजकर्ता, तपाईँहरूकै सारथी सागर श्रेष्ठ प्रत्येक दिन 5 बजे आउँछु है, एम्बिसन गुरु एप र एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेजबाट। कुरो बुझ्नुभयो? अनि तपाईँहरूलाई थाहा छ कि छैन, भोलि मेरो पेजमा समसामयिक अपडेटहरू आउँछ। यो पछिल्लो समय एनपिएलबाट सुरु भएर है, एनपिएलबाट सुरु भएर यो तपाईँको अस्ति भर्खर रुद्रकली र के अरे खगेन्द्र प्रसाद र खगेन्द्र प्रसाद रुद्रकली कतार गए होइन, त्योदेखि लिएर बाघ गडाना सबै भोलि काचा कुचुक आउँछ। कहाँ आउँछ साथीहरू? मेरो आफ्नै फेसबुक पेजमा आउँछ, सागर श्रेष्ठ। र यहाँनिर ट्याक्क मैले तपाईँहरूलाई भोलि बिहान 5 बजे हालिदिन्छु। 5 बजे म उठ्न ढिलो भयो भने चाहिँ 6 बजे हालिदिन्छु। ए हजुर, एमएसको फुल फर्म लेख्नुहोस् न। तपाईँको म एमएसको फुल फर्मै बुझिरहेको छैन। यो जिके क्लास हो हजुर। ल म अगाडि बढेँ, क्वेसन नम्बर 10 बाट 11। अन्तरिक्षमा जाने पहिलो महिला को हुन्? Yuri Gagarin, Valentina Tereshkova, Denis Tito, Anousheh Ansari. हात्तीले हामीलाई हेपिसक्यो अनि जिन्दगीमा अरू के छ र? ल फटाफट एन्सर चाहिँ कमेन्ट गरौँ न त्यसो भए। ल यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ भन्दाखेरि भेलेन्टिना तेरेस्कोभा रहेको छ। तपाईँहरू एउटा कुरामा चाहिँ के नझुकिने भने अन्तरिक्षमा जाने र अन्तरिक्षमा जाने पर्यटक है, पर्यटक चाहिँ के हो त? फरक हो। अब यो युरी गागरिन अन्तरिक्षमा गएका थिए, पहिलो व्यक्ति हो, विश्वको पहिलो व्यक्ति हो हैन। र महिलामा चाहिँ को हो त भन्दाखेरि महिलामा चाहिँ भेलेन्टिना तेरेस्कोभा हुन्। त्यस्तै गरी पर्यटक भनेर सोध्यो भने चाहिँ को हो त? पर्यटक भन्यो भने चाहिँ डेनिस टिटो। त्यस्तै गरी महिला, पर्यटकमा पनि महिला भनेर सोध्यो भने चाहिँ को हो त भन्दाखेरि अनुसया अन्सारी हुन्। कुरो बुझ्नुभयो? ल क्वेसन नम्बर 11 को सही एन्सर मिलाउने 64% हुनुहुन्छ। माया, प्रकाश, उषा, आर्या हुनुहुन्छ, त्यस्तै गरी मनोज हुनुहुन्छ र टप 15 सबैजना साथीहरूलाई शुभकामना। आउँदा आउँदै मिल्यो, भाग्य भने यस्तो हुनुपर्छ। ऊ सन्जुजीको आउँदा आउँदै मिल्यो रे, अमितजीको नमिलेर टेन्सन छ। अमितजी यस्तो गर्नु न, अब के गर्नु भनेदेखि ट्याक्कसँगले, ल ट्याक्कसँगले के गर्ने भनेदेखि अर्कोले जे लाउँछ त्यही लगाइदिनु न। 12को ल लगाउनुहोस् त। महानगरपालिका र उपमहानगरपालिका दुवै विहीन प्रदेश कतिवटा रहेका छन्? 1, 2, 3, 4। ल कमेन्ट गर्नुहोस् त। ल एकदमै गजबको प्रश्न आएको छ।
ल समय सक्यो। यहाँहरूले यसको सही एन्सर दिनुभयो कि भएन भन्नुहोस् त। ल कुन प्रदेशको कमेन्ट गर्नुहोस् त छ्यास। ट्याक्क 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 कमेन्ट गर्नुहोस् त कुन रहेछ। ए गुटु मिलाइहाल्नुहुन्छ नि। यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर हो 1। त्यो 1 कुन हो त? कर्णाली है, कर्णाली, जहाँनिर चाहिँ महानगरपालिका पनि छैन, उपमहानगरपालिका पनि छैन। नेपालमा महानगरपालिका कतिवटा रहेका छन् त भन्दाखेरि 6वटा रहेका छन्। उपमहानगरपालिका कतिवटा रहेका छन् भन्दा 11वटा रहेका छन्। 11वटा उपमहानगरपालिकामा 2वटा उपमहानगरपालिका विहीन प्रदेशहरू छन् है, 2वटा। अनि त्यसपछि महानगरपालिका विहीन चाहिँ कतिवटा छन् त? 3वटा छन्। यो 3वटामा कमन चाहिँ कुन हो त साथीहरू? कमन भनेको चाहिँ कर्णाली हो है। ल दुईमा दुई मिल्यो भने ट्यालेन्ट साथीहरूको त मिलिहाल्छ नि। बिग्रिने नै जानेको प्रश्न हो क्या। जुन प्रश्न तपाईँले एकदम अधिक पढ्नु भएको छ त्यही प्रश्न चाहिँ बिगार्ने हो, किनभने त्यसमा तपाईँ स्योर हुनुहुन्छ होइन। क्वेसनले यसरी ट्विस्ट गरे हुनसक्छ। महानगरपालिका र उपमहानगरपालिका दुवै विहीन प्रदेश, अब त्यो क्वेसन ट्विस्ट भयो नि त है। ल म अगाडि बढेँ। 37, शोभा, गोमा, गौरव, यो फेरि के हो? प्रीति हो। प्रीति सोलामी हुनुहुन्छ टप 15 मा रहनुभएका सबैजना साथीहरू बिल्कुलै नयाँ जन्मिनु भयो त कसरी? ल यहाँ त सबै नयाँ साथीहरू त पुरानो साथीहरू सबले बिगार्नु भयो एकैचोटि। ल क्वेसन नम्बर 13, नसक्नु छ जिन्दगीमा। उत्तरी ध्रुवीय महासागर कुन हो? प्रशान्त, हिन्द, कुमेरु, सुमेरु। लाइभ चाहिँ एकदम सेयर गरौँ है। सबैजनाले एक एक सेयर गर्नुपर्ने आवश्यक देखेँ मैले। सबैजनाले एक एक सेयर गर्नुहोस् त। यहाँहरूको के बिग्रिने रहेछ? सेयर गर्दा कसैको के बिग्रिन्छ? ल के भन्दै हुनुहुन्छ? क्वेसन नम्बर 13 को सही एन्सर के रहेको छ त भन्दाखेरि यसको सही एन्सर रहेको छ सुमेरु रहेको छ। सुमेरु र कुमेरु हैन। अब यहाँ हेर्नुहोस् त, उत्तरी ध्रुव भनेको माथि हो, यो ध्रुवमा कुन छ त? सुमेरु छ। त्यसो भए तल कुन हुन्छ? तल हुन्छ कुमेरु। यो दुईवटा चाहिँ ठ्याक्क ध्रुवमा, नर्थ पोल साउथ पोल है। ल 68% मिलाउनु भएको छ। दिलकुमार हुनुहुन्छ, सरस्वती हुनुहुन्छ, सरोज अलिस्पा हुनुहुन्छ, रमिला हुनुहुन्छ। यो प्रश्नमा तपाईँहरू एकदमै कम झुक्किनु भएछ। ऊ साथीको फेरि सूत्रै कडा उसुरे। ल नझुक्किने, यस्तो क्वेसनहरू झुक्क्याउन मात्रै सोध्ने हो है। अब यहाँ सुमेरु र कुमेरु कता हो कता भनेर झुक्किनुहुन्छ, त्यही भएर मात्रै यस्तो क्वेसनहरू सोध्ने हो। ल क्वेसन नम्बर 14, विश्वको तेस्रो अग्लो शिखर कुन हो? सगरमाथा, कञ्चनजङ्घा, धौलागिरी, माउन्ट केटु। ल एन्सर दिनुहोस् त। विश्वको सबैभन्दा सजिलो प्रश्न आयो, योभन्दा सजिलो प्रश्न चाहिँ अब जिन्दगीमा नआउला। होइन, योभन्दा सजिलो प्रश्न आउला त नआउला, त्यही भएर सबैले यसमै एन्सर दिइहाल्नु होला।
ल समय पनि सकियो। यहाँहरूले यसको सही एन्सर पक्कै पनि दिइसक्नुभयो, सबैले मिलाउनु भयो होला। यसको सही एन्सर के हो त? कञ्चनजङ्घा। ल हेर्नुहोस् त, विश्वको सबैभन्दा अग्लो शिखर कुन हो? अग्लो शिखर सगरमाथा हो। यसको उचाइ कति छ त? 8,008, ल 8,848.86 मिटर रहेको छ। त्यसपछि अग्लो कुन हो साथीहरू? यो माउन्ट केटु हो। माउन्ट केटुको कति छ त भन्दा 8,611 मिटर यसको उचाइ रहेको छ। यो कहाँ छ साथीहरू? पाकिस्तानमा छ, पाकिस्तान। त्यसपछि कुन हो त? कञ्चनजङ्घा। यसको उचाइ कति छ? 88586, 8586 मिटर है, 8586 मिटर छ। त्यस्तै गरी धौलागिरीको उचाइ चाहिँ कति छ त? 8,167 मिटर यसको उचाइ रहेको छ। यो पनि 8,000 माथिकै, 8,000 मिटर माथिकै हिमाल हो। ल सकलम सिडिएमए ट्याक्कसँगले हैन, सूत्र यहीँ सकलम सिडिएमए। सिडिएमए चलाउने साथीहरू कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। ल ए अङ्कलेशजीले चलाउनु भएको रहेछ। 78%ले मिलाउनु भयो। दिल हुनुहुन्छ, उषा अर्जुन हुनुहुन्छ, अलिस्पा हुनुहुन्छ, सबिन हुनुहुन्छ र टप 15 सबैजनालाई धेरै धेरै शुभकामना। आजको लागि लास्ट क्वेसन, आजको लागि लास्ट क्वेसन यहाँहरूको स्क्रिनमा। पूजाजीको फेरि आइसक्यो प्रेडिक्सन। ल राखौँ होइन त आजको लागि अन्तिम। ए हजुर भर्खर कराइरहेको छु, यहाँ चिच्याइरहेको छु यहाँ बसेर, हेर्नु त समीरजी। ए भर्खर यहाँ चिच्याइरहेको छु, यत्रो कसी कसी यहाँ पुरै स्टुडियो हल्लिसक्यो। ल लाइभ हो आजको लागि लास्ट क्वेसन है त। ए हजुर यो एमएस भने के रहेछ? हेत्तरिका म कुरै बुझिरहेको छुइनँ। तल दिएको भनाइहरू विचार गर्नुहोस्। ल ट्याक्क पढेर एन्सर कमेन्ट गर्नुहोस् त। ल समय सकियो। अब यो पढेर आफैले दिनुभयो होला होइन त। यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ। यसलाई म अलिकति जुम इन गर्छु। जुम इन गरिनँ भने देख्दिनँ होला। ल अब चाहिँ देख्छु कि मैले। ल हेर्नुहोस् त यहाँनिर सी एन्सर राइट भन्नुभएको छ। ए म भन्दै जान्छु है त। ल 85 डिग्री 15 मिनट पूर्वी देशान्तर, यो मिल्दै मिलेन है। 86 डिग्री 15 मिनट 14 मिनट, यो पनि मिल्दै मिलेन। 85 डिग्री 16 मिनट, यो पनि मिल्दै मिलेन है। हेर्नुहोस् त 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर निर्धारण गरिएको, के निर्धारण गरिएको त भन्दाखेरि नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय। यहाँनिर हामीले प्रश्न निर्माण गर्दा अलिकति थप्नुपर्ने रहेछ। तल दिएका भनाइहरू प्रमाणिक समयसँग विचार गर्नुहोस् भनेर होइन। हाम्रो कुन हिमाललाई आधार मानेर गएको छ त भन्दाखेरि ल कञ्चनजङ्घा हिमाल होइन, कुन हिमाल हो? छ्यास कमेन्ट गर्नुहोस् त। गौरीशङ्कर हिमाल होइन, गौरीशङ्कर हिमाललाई आधार मानेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरले जुन भागलाई काटे त्यही भागलाई आधार मानेर विक्रम सम्वत 2042 साल वैशाख 1 गते नेपालको के गरिएको हो त भन्दाखेरि प्रमाणिक समय निर्धारण गरिएको हो, जुन GMT भन्दा कति मिनट कति घन्टा छिटो छ त भन्दाखेरि 5 घन्टा 45 मिनट समय के छ त 45 मिनट समय चलाक छ हैन। यो गौरीशङ्कर हिमाल कहाँ पर्छ? दोलखामा हो। यसको उचाइ कति छ साथीहरू?
7134 मिटर यसको उचाइ रहेको छ। ल सक्यो, 5 घन्टा 15 मिनट होइन 45 मिनट हो। आलु खाने साथीहरू हाजिर हुनुहोस्। ल यसको सही एन्सर अप्सन नम्बर डी रहेको छ। अप्सन नम्बर डी लगाउने साथीहरू हुनुहुन्छ 41%। उषा दिलकुमार हुनुहुन्छ, सबिन, त्यस्तै गरी प्रतीक्षा हुनुहुन्छ, अनिसा, हिरा, आर्या, अर्जुन, सुशीला, कौसा, सर्वेन्द्र, त्यस्तै गरी विजय हुनुहुन्छ, डनु हुनुहुन्छ, प्रिन्स र अन्तिममा अर्जुन सुवेदी हुनुहुन्छ। टप 15मा पर्नुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना है। अब यसको पिडिएफ म भोलि केमा एम्बिसन गुरु लोकसेवा तयारीमा है, एम्बिसन गुरु लोकसेवा तयारी पेजमा म भोलि राख्न लगाइदिन्छु है। मैले अघि नै तपाईँहरूलाई भने एनपिएलदेखिको आजसम्मको समसामयिक अपडेटहरू तपाईँलाई मैले कहाँ राखिदिन्छु त, उयो पेजमा, ए सागर श्रेष्ठ फेसबुक पेजमा राखिदिन्छु। अब भोलि हाम्रो एम्बिसन गुरुको फिजिकल क्लासमा व्यापक रूपमा लेखनसिपको इक्जामहरू छ। लेखनसिप खरिदारका साथीहरू, खरेका साथीहरू कता हुनुहुन्छ? दोस्रो पत्रको है, सेकेन्ड पेपरको इक्जाम हुन्छ, 12 बजे हुन्छ। नासुका साथीहरू, नासुको तेस्रो पत्रको, तेस्रो पत्रमा प्रशासन खण्डको इक्जाम 12 बजे हुन्छ। शाखा अधिकृतको तेस्रो पत्रको है, तेस्रो पत्रको परीक्षा 10 बजे हुन्छ। टिएससीका साथीहरू भोलि तपाईँहरूको परीक्षा के हजुर पिडिएफ ए म तपाईँहरूको यो पिडिएफ छ नि, यो ऱ्यापिड फायर सेसनको पिडिएफ छ नि, भोलि म ट्याक्कसँगले फायर, भोलि म दिनभरि बसेर अहिलेसम्म मैले कतिवटा सेटहरू गराएँ, त्यो सेटको ट्याक्क तपाईँहरूलाई एउटै बनाइदिन्छु म। अनि म कुन दिन फेसबुकमा राख्छु ट्याक्क इक्जाम नजिक आएपछि होइन, पिडिएफको लागि टेक्स्ट गर्नु भनेर राख्छु, अनि त्यसपछि टेक्स्ट गर्ने अनि लिएर जाने है। त्यति गर्न सकियो नि त। ल मिलाएर राखिदिन्छु। अनि त्यसपछि टिएससी भयो। ब्याङ्किङका साथीहरू कोही हुनुहुन्छ? ब्याङ्किङका साथीहरू हुनुहुन्छ भने भोलि तपाईँको